जनताले उठाउनु भएको त्यो आवाज एकदमै भ्यालिड हो र म संयोगवश त्यो भिडियोको एउटा प्रमुख पात्र बन्न पुगेँ। सुरुमा मलाई एकदम चित्त दुखेको थियो, म किन त्यहाँ छु, मेरो जीवन त खुला किताब जस्तै छ। मिस नेपाल हुनु पूर्व त मेरो जीवनमा कुनै हिसाबको लग्जरी थिएन, एकदम अर्डिनेरी र सिम्पल लाइफ बाँचिरहेकै केटी थिएँ म। म पढेका स्कुलहरू, मैले लगाउने लुगाहरू, मेरो लवाई खवाई सबै हेर्दाखेरि अहिले पनि इन्स्टाग्राममा ओपन छ, होइन? कुनै पनि हिसाबको प्रिभिलेज अपब्रिङ्गिङ मेरो थियो जस्तो मलाई लाग्दैन। नेपालमा चरम गरिबी छ। हामीलाई एउटा म के प्रिभिलेज स्वीकार्छु भने हामीसँग एउटा घर थियो, कहिले पनि रेन्ट तिर्ने मलाई स्ट्रेस भएन, न हेटौँडामा न काठमाडौँमा। बाबा आमाले सक्दो प्रयास गरेर पुर्ख्यौली सम्पत्ति बेचेर भए पनि मेरो दाइ र मलाई आफूले सक्ने बेस्ट एजुकेसन दिनुभएको हो र कहिले पनि दुःख महसुस भएन। सो त्यो हिसाबले I'm very privileged. तर जुन हिसाबले भिडियोजहरूमा चाहिँ म घुमेकोहरूको सबै, मेरो सक्सेसेसहरूको सबै श्रेय चाहिँ मेरो बुवाले नै दिनुभएको अथवा ट्याक्स पेयर्स मनीले फन्डेड भन्ने जुन देखाइयो, त्यो गलत थियो। म त्यो फाइट गर्नको लागि आफ्नो सबै तयारी गर्दै थिएँ, तर म के पनि ऱ्यासनली बुझ्दै थिएँ भने आन्दोलनको क्रममा I was probably the most, के भन्ने, सबैले चिन्ने नेताको छोरी सायद म भएँ र मेरो तस्विर राख्दा सायद हजुरको भिडियोजहरूले अझै धेरै मोमेन्टम पायो, अझै धेरै लाइक्स र कमेन्ट्स पायो र यो आन्दोलनले सायद मोमेन्टम पायो। सो यो होल जेनजी मुभमेन्टको लागि if I have to be the collateral damage, let it be, होइन? Because four फ्रन्टमा आएर आन्दोलनमा सपोर्ट गर्न सक्ने व्यक्ति थिएँ म, तर खलपात्रको रूपमा भए पनि यदि मैले केही सहयोग गर्न सकेछु भने त्यसलाई राम्रै होला, होइन? देश नयाँ दिशामा अगाडि बढेको छ, नयाँ सरकार छ, जनताको आवाज सदनमा पुगोस्। अबको इलेक्सनमा हजुरहरूले मन पराउने नेताहरूलाई चुन्नुहोस्, देश अगाडि बढोस्, त्योभन्दा ठुलो कुनै पनि इच्छा छैन, होइन? एउटा व्यक्तिको जीवन अथवा एउटा व्यक्तिको सामाजिक चरित्र हनन देशको प्रगतिको अगाडि त्यति ठुलो कुरा होइन। त्यो ट्रेन्ड यति फैलिसकेको थियो, म फाइट ब्याक गर्ने मेरो क्षमता चाहिँ बिस्तारै लुज हुँदै गइरहेको थियो, because टिकटकमा सायद मेरै आँखाले मैले 10,000वटा भिडियो मैले आफैले पनि देखेँ होला। यो भने आन्दोलनको पूर्वको कुराहरू, आन्दोलन अगाडिका कुराहरू। तर म फाइट ब्याक चाहिँ गर्न चाहन्थेँ, because मेरो होल लाइफको नेरेटिभै 2 दिनको त्यो ट्रेन्डले चाहिँ चेन्ज गर्दै थियो र मलाई मेरो जीवन जति खुला किताब छ जस्तो लागे पनि किताबका च्याप्टर्स अगाडि बढ्दै जाँदा मान्छेले किताब बन्द गरेर अर्को किताबमा पुग्दाखेरि पुराना कुरा बिर्सिँदा रहेछन्, होइन? अनि I don't expect people to remember everything, तर भिडियोजहरू have a lot of power कि अप्टिक्समा भन्छ नि। सो त्यो पावरफुल अडियो भिजुअलले चाहिँ धेरैजनाको मनमा चाहिँ म माथि ठुलो प्रश्नहरू उठिसकेका थियो स्वाभाविकैले। मैले बारम्बार विभिन्न इन्टरभ्युजहरूमा पनि भन्दै आइरहेकी छु कि I am a self made person. मैले हार्वर्डको डिग्री पनि आफैले फन्ड गरेकी हुँ। म ब्रान्ड्सहरूबाट असाध्यै राम्रो पैसा कमाउँथेँ, ओपनिङ्सहरूबाट राम्रो कमाउँथेँ। मेरो आफ्नो architecture firm was doing okay. त्यसबाट असाध्यै ठुलो घर बनाउन पुग्ने पैसा कमाएको थिइनँ, तर डिसेन्ट मेरो कमाइ भइरहेको थियो। तर मेरो ब्रान्ड्सहरूबाट चाहिँ असाध्यै लुक्रेटिभ कमाइ थियो र मैले बारम्बार भनिरहेकी थिएँ, तर त्यो प्रुफ नभएको कारणले हो कि अथवा I don't know, एउटा यङ केटीले कसरी करोडौँको डिग्री अफोर्ड गर्न सकि भन्ने प्रश्न भएर हो, I don't know. तर म माथि धेरै प्रश्नहरू आएको वर्षौँ भइसक्यो। मैले कहिले पनि प्रुफले त्यसलाई चिरिनँ, because I always thought I have, मसँग चाहिँ सत्यको साथ छ जस्तो लाग्थ्यो कि। तर आफूले आफूलाई डिफेन्ड गरेन भने चाहिँ आफ्नो न्यारेटिभ अरूले सेट गरिदिँदा रहेछन्। त्यो ठुलो लेसन लर्न भयो मेरो लागि।